प्रधानमन्त्री बिपी कोइराला एउटा राष्ट्रवादी चिन्तन र मुलुकको हित चिताउने रुसले भन्यो, अमेरिकाले उकास्यो। आज युक्रेनको कति चौथाइ अमेरिकाको प्रयासमा भयो, त्यसले पनि हामीलाई ठुलो गुण लागेको छ मौकामा। म के आग्रह गर्छु भने यो लोकप्रिय सरकार काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा बा फलानु रासोपा भन्दा पहिला नेपाली भएर सोचौँ। 8 गते घोषणा गरे राजाले यो दलीय पुनर्स्थापना गर्छु के भने 11 गते दलका 7 दलको सहमतिमा घोषणा गरे। तर यी नेताहरू के भए? यही गरेर गिरिजाप्रसाद प्राइम मिनिस्टर, ओलीजी उपप्रधान, अमित शेरचन परराष्ट्र के अरे पनि उपप्रधान, विद्यार्थी आन्दोलनको नेता, हेडमास्टर, व्यवस्थापन समितिको अध्यक्ष र विद्यार्थीको गार्जियन भएको म नेतृत्वहरू निर्माण भोलिका जो नेता हुन्, प्रशासक हुन्, डाक्टर हुन्, इन्जिनियर हुन्, त्यो राम्रो उत्पादन होस्। राजाका प्रतिनिधि पनि थिए, काङ्ग्रेसका, कम्युनिस्टका, हुँदाहुँदा निर्मल लामा जो माओवादीका गुरु हुन् त्यो संविधान मस्यौदा कमिटीमा उनी पनि थिए। त्यस कारण यो मेरो अनुरोध तपाईँहरूलाई के भने यो मुलुक ठुलो हलचल उथलपुथल धान्ने अवस्थामा हामी छैनौँ। हामी भू राजनीतिक चपेटामा परेका छौँ। उत्तर र दक्षिणका दुईटा छिमेकी छन्, पश्चिमतिरको एउटा महाशक्ति छ, अहिले लडाइँमा लागेको छ, खाडी मुलुक पस्या छ, यो भयावह परिस्थिति छ। त्यसकारण हामीले पहिलो निर्वाचित प्रधानमन्त्री बिपी कोइराला एउटा राष्ट्रवादी चिन्तन र मुलुकको हित चिताउने, जसको खिलाफ म जेल गएको छु, राजा महेन्द्र, उहाँहरूको टाइमको जुन असंलग्न परराष्ट्र नीति जो हो त्यो धराशयी भएको छ। अहिलेको आन्दोलनमा त धराशयी भएन। काङ्ग्रेस, एमाले, माओवादीकै आलोपालो सरकार गठबन्धन हुँदा पनि त्यो असंलग्न परराष्ट्र नीति जसले देश जोगाउँछ त्यो नै समाप्त भएको छ। र हामी नेपालीहरू यस्तो भू राजनीतिक चपेटामा छौँ, हामीले यो बिर्सिनुहुन्न। आज युक्रेनको गति के भयो? नाटोको सदस्य हुन्छु भन्यो, मलाई राष्ट्रिय थ्रेट छ रुसले भन्यो, अमेरिकाले उकास्यो। आज युक्रेनको कति चौथाइ आधा जति कति भाग सिद्धिसक्यो। भनेपछि मैले यो तपाईँहरूलाई यो निम्ति भने, उत्तर दक्षिण पनि जायन्ट दुईटा विशाल परस्पर विरोधी सिद्धान्त बोकेका मुलुक छन्। पहिलो हामीलाई सरोकार छ उत्तरको र दक्षिणको, त्यसपछि सात समुद्र पारीको पनि चाहिन्छ सहयोग, त्यसले पनि हामीलाई ठुलो गुण लागेको छ मौकामा। 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता अमेरिकाको प्रयासमा भयो। मोहन शमशेरकै टाइममा हुन्थ्यो। भारतले नेहरूले भिटो पावरवाला रुसलाई ग्वारेर हामीलाई सधैँ रोकेको थियो। त्यसो भएको हुनाले अहिलेको सरकारले मित्रवत सबै राष्ट्रसित सन्तुलित परराष्ट्र नीति मुलुक जोगाउनका लागि, मुलुक छ र हामी छौँ, त्यस दिशातर्फ लागोस्। अब म के आग्रह गर्छु भने यो लोकप्रिय सरकार यदि दिगो समाधान कटेलजीले भने जस्तो, उहाँ के चुडालजीले भने जस्तो एउटा मुलुकहरूको आन्दोलन हुनु जरुरी छ। जुन आन्दोलन गरे पनि हेर्नुहोस् कता को कता छिर्छ, को कता छिर्छ। त म आग्रह के गर्छु भने यही सरकार 4वटा चुनाव जितोस्, मेरो शुभकामना छ। र राजतन्त्र सहितको प्रजातन्त्र स्थापनामा लाग्यो भने त्यही आधारमा यो सरकार दीर्घायु हुन सक्छ, दोस्रो तेस्रो टर्म जित्छ भन्ने मलाई लाग्छ। किनभने सुधारिएर काङ्ग्रेस, सुधारिएर कम्युनिस्टहरू आउनै बाँकी छ। त्यो जमर्को काङ्ग्रेसमा भयो, अहिले चुनावपछि फेरि एमाले ताइतुई गर्दैछ। जुन अघिल्लो पुस्ता है, मैले भनेको कुरा अघि नै चुडालजीले हो कि कटुवालजी भन्नुभयो नि, नेहरू र भारूको के अरे डलरको कुरा। हेर्नुहोस्, बुढापाका नेता दक्षिणको प्रभावमा, नयाँ पुस्ता पश्चिमको। तपाईँ कता भनेर सोध्नु, म त दुइटैतिर होइन भन्थेँ। इन्टरभ्यू सायद मैले यो डाँफेमा पनि दिए हुनु कता हो। र तैपनि मुलुकको हित होस्, गगन थापा पनि जितोस्, कम्तीको केपी ओली पनि जितोस् भनेर मैले इन्टरभ्यूमा चुनाव अघि बोले हुँ है। त्यसैले म तपाईँहरूलाई के मात्रै भन्छु भने आग्रह पूर्वाग्रह नराखौँ। काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा बा फलानु रासोपा भन्दा पहिला नेपाली भएर सोचौँ। एउटा विदेशीलाई चलखेल गर्ने मौका नदिउँ। नेपाली नेपाली मिल्यो भने के चलखेल गर्छ होइन? जस्तो उदाहरणलाई 62-63को आन्दोलनपछि भारतका प्रधानमन्त्रीको विशेष दूत भएर करण सिंह आयो। त करण सिंह आउँदा के भयो? 8 गते घोषणा गरे राजाले, यो दलीय पुनर्स्थापना गर्छु, के हुँदैन। त्यो बेलाका 7 दल राजाले खोइ क्षति, यत्रो मान्छे मरिया छन्, हताहत भएको छ भनेपछि फेरि राजाले 11 गते दलका 7 दलको सहमतिमा घोषणा गरे। तर यी नेताहरू के भए? यही गरेर गिरिजाप्रसाद प्राइम मिनिस्टर, ओलीजी उपप्रधान, अमिक शेरचन परराष्ट्र के अरे पनि उपप्रधान, परराष्ट्र त ओलीजी। 14 गते जेठमा राजाको पहिलो सन्तान छोरी भयो भने त्यही पनि राजगद्दी उत्तराधिकारी हुनेछ भनेको छ। त्यो बेलासम्म यी 7 दलले बाटो बिराएको छैनन्। त्यसपछि उत्तर दक्षिण पश्चिमले, उत्तर होइन पश्चिम, दक्षिणले पेल्ले यी नेताले राजासितको सहमति तोडे। आज यो विकृति त्यसैको परिणति हो। त्यसैले मेरो यो सरकारलाई शुभकामना छ। राज संस्था सहितको जो हल्ला आइरहेछ त्यो साँचो होस्, राजतन्त्र सहितको सेटलमेन्ट होस्। बाहिरिया चल्खेल राजा हुँदा कम थियो, राजालाई हामीले फाल्यौँ, विदेशी चलखेल बढ्यो। त्यो आत्मसाक्षी राखेर सबले सोच्ने बेला हो यो। मुलुक जोगाउने हो भने राष्ट्रभित्रका शक्तिहरू संस्थाहरू नमिल्ने, आफ्नो अनुकूल भए विदेशीको हस्तक्षेप पनि ठिक छ, प्रतिकूल हुने बित्तिकै विदेशीको हस्तक्षेप भन्ने हाम्रो बानी एउटा त्यो हामीले सुधार्नुपर्छ। अहिले विद्यार्थी सङ्गठनकै बारेमा केन्द्रित भएर म के भन्न चाहन्छु भने, म नेपाल विद्यार्थी सङ्घको संस्थापक सभापतिको नाताले त्यो स्थापना गर्नका लागि 17 सालदेखि दशौँपल्ट जेल नेल गएको छु म। र हामीले नेपाल विद्यार्थी सङ्घ स्थापना गऱ्यौँ वैशाख 6 गते 27 साल। हामीलाई मुद्दा लाग्यो, राजकाज अपराध दुर्गादासको इजलासले हामीलाई सजाय तोक्यो।
त्यो मुद्दा मैले सर्वोच्चमा हालेँ। त्यो अहिले सजिलै विद्यार्थी खारेज गर्छु भनेको छ नि, अब कानुनले नमाने बेग्लै हो, अरू दल छै, अरू विद्यार्थीको म जान्दिनँ, तर कुनै पनि गर्नुहुन्न प्रतिबन्ध। तर नेपाल विद्यार्थी सङ्घको हकमा सर्वोच्चको फैसलाबाट यो वैध संस्था हो। अब कानुन पढ्ने पनि त त्यहाँ जित्या होला यो अहिलेको सरकारमा। त्यही कारण म के भन्छु भने तपाईँलाई इमान साथ भन्छु, म त्यो स्थितिबाट आएको हडतालकारी विद्यार्थी नेता हुँ म। नेविसङ्घको स्थापना गर्दा मैले बिए पास गरेर गएपछि मैले मेरो गाउँ कोइरालाको गाउँ दुम्जामा हेडमास्टर भएँ, मेरै खिलाफ विद्यार्थीले आन्दोलन गरे र त्यही विद्यालयको पछि व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ र मेरै छोराछोरी पछि नेविसङ्घ भए। एउटै व्यक्ति विद्यार्थी आन्दोलनको नेता, हेडमास्टर, व्यवस्थापन समितिको अध्यक्ष र विद्यार्थीको गार्जियन भएको म बडो बिरलै हुने मध्ये म एउटा हो। त्यसो भएको हुनाले एउटा कुरा चाहिँ मैले इमान साथ भन्छु, यस्तो महँगो शिक्षा पढाउनु परेछ। अहिले मैले यसो हेर्छु, हामीले विद्यार्थी आन्दोलन गर्दा प्रजातन्त्र थिएन र गऱ्यौँ, कलम किताब एकातिर फालेर पनि गऱ्यौँ, प्रजातन्त्र स्थापना पनि भयो। तर अहिले हेर्नुहोस्, यो जेनजीका नाउँमा कोही अस्ट्रेलिया, कोही अमेरिका कहाँ कहाँ पढिराखेमा चाहिँ ल्वात्त नोमिनेसन गर्यो, सिद्धियो, भोलिपल्ट जितिहाल्यो है। त्यस कारण चाहिँ नि यिनका अखिलले नेविसङ्घले पार्टीको झोलै कम, एकाडेमिक क्यारियर विद्यार्थीको हकित एडुकेसन बेसीतिर ध्यान दिउन्, त्यो मेरो अनुभव हो। त्यस कारण चाहिँ भोलिका एउटा राष्ट्रिय चिन्तन भएका व्यक्तित्वहरू निर्माण भोलिका जो नेता हुन्, प्रशासक हुन्, डाक्टर हुन्, इन्जिनियर हुन्, त्यो राम्रो उत्पादन होस्। त्यस कारण पार्टीका झोलेभन्दा बढ्ता एकाडेमिक क्यारियरमा विद्यार्थी पुस्ताले ध्यान दिनुपर्छ। अलिकति छाडा चाहिँ भएको छ। म विद्यार्थी आन्दोलनको अगुवा नेता भएर म तपाईँहरू साँच्चै भन्छु, यो 47 पछि हाम्रो अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँको टाइममा सङ्घ सङ्गठन के के खोलिदिनु भयो। त्यसैले यति छाडा भएको छ, एउटा पिउनले, एउटा खरदारले, एउटा सुब्बाले टेबल चढेर सचिव थर्काउँछ है। अनि ट्रेड युनियनको नाउँमा यसलाई खरदार, यसलाई सुब्बा, यसलाई यो भन्सार, यसलाई कहाँ फलाना ठाउँमा भनेर त्यसले सचिवलाई डिक्टेट गर्छ होइन। त्यो हेर्नुहोस्, सबभन्दा धन सिद्धिए केही छैन, फेरि कमाए हुन्छ, घर सिद्धिए केही छैन, फेरि बनाए हुन्छ। तर नेता र जनताको मोराल सिद्धियो भने त्यो देश उठ्न गाह्रो पर्छ। त्यसैले केही सन्तुलन त हुनुपर्छ। हामीलाई बिपी कोइराला भन्नुहुन्थ्यो, युवा विद्यार्थी भनेको त्यो नाङ्गो तरबार हो, जो जाने प्रयोग गर्न सदुपयोग गरे शत्रुकोलाई काट्छ, यदि ढङ्ग पुगेन भने आफैलाई काट्छ। त्यस कारण चाहिँ विद्यार्थीहरूले पनि अहिले प्रजातन्त्रको बेलामा हामीले जे गऱ्यौँ, अब त गणतन्त्रभन्दा कुन के चाहियो त? अब प्रजातन्त्र गणतन्त्र भइसकेपछि पहिला देश चाहियो, त्यता लागौँ, राम्रो पढाइतिर लागौँ, संवैधानिक रूपले कानुनी रूपले यो आइएलओको हिसाबले, अन्तर्राष्ट्रिय मानव अधिकारको हिसाबले प्रतिबन्धै लगाएर पिएलेर जानलाई चाहिँ गाह्रो होला कि। एउटा संयमित, नियन्त्रित, मर्यादित बनाउने एउटा कुरा हो, त्यो चाहिँ आवश्यक छ। तर बन्द गर्ने कुरामा म नेपाल विद्यार्थी संस्थापक सभापति भएको नाताले चाहिँ बन्दै गर्नु हुन्न, तर विद्यार्थी काङ्ग्रेस कम्युनिस्ट कम, विद्यार्थी बढ्ता हुने गरी चलोस् भन्ने म चाहन्छु। यो मौका दिनुभयो, धन्यवाद छ। जय नेपाल।